दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला रामको जीवनमा फेरि ठुलो वज्रपात आएको छ। विदेश जाने भनेर भिसा आएर रेडी गरेको ती रामलाई अन्तत ती आफ्नै बहिनी ज्वाइँले घात गरेका छन्। पैसा खोजेर घरमा लिएर राखेको अवस्थामा रातको सुतेको समयमा ती आफ्ना ज्वाइँ तथा बहिनीले उनलाई चिरपट हानेर ढालेका छन्। दर्शकवृन्द, सुतिरहेको समयमा उनका ज्वाइँ पैसा चोर्नको लागि भित्र जान्छ। पैसा निकालेर बाहिर निक्लँदै गर्दा जब राम निद्राबाट बिउजिन्छन्, बाहिर आएर समातेर पैसा खोज्दै गर्दाखेरि त्यहाँबाट उनी फुस्किन खोज्छन्। साडी र चोलो लगाएका, मुखमा कालो मास्क लगाएका ती उनका ज्वाइँ भने दर्शकवृन्द भाग्न सफल भएका छन्। जब उनलाई समातेर यताउता गर्दै थिए, त्यहाँ पछाडिबाट आएर पूर्णिमाले उनलाई चिरपट हानेर लडाएकी छन्। चिरपट हानेर उनी यति बेला बेहोस भएर लडेका छन् भने त्यहाँबाट ती समीर भागेका छन्। त्यहाँ ती पूजा भने रोइरहेकी छिन् आफ्नो दाईलाई सम्झेर। के साँच्ची नै यो जुन हामीले दृश्य देख्यौँ यो सपना होला रामको या साँच्ची होला त दर्शकवृन्द? उनी लागु औषधहरू खाएर त्यहाँ यसरी फसेका छन् कि दर्शकवृन्द माल खाने पैसा भन्दै माग्दै हिँडेका छन्। हुँदा हुँदा आफ्नै जेठानी दिदी कमलाको पनि गहना लुटेर यही पैसाले काम चलाउँछु भन्दै हिँडेका ती समीर अन्तत कानको नजिक हात लाँदै गर्दा त्यहाँ मुना आइपुगेकी थिइन्। तर त्यो कुराहरू सबै मुना र कमलाले गुपचुप राखेका छन्, रामलाई नभनिकन। रामलाई भन्यो भने अब हामीले रामले झनै दुःख पाउनु कुरा गर्नुहुन्छ, झनै टेन्सन बढ्छ उहाँलाई भन्दै त्यो कुरा लुकाइरहेका छन्। दर्शकवृन्द, उता मालतीले भने पूजालाई उचालिरहेकी थिइन्। पूजालाई गाउँ आफ्नै घरमा बोलाएर ती मालतीले भने अब समीरसँग सम्बन्ध विच्छेद गरेर बस, किन त्यस्तासँग बसेस्, तेरो श्रीमानको बारेमा सबै थाहा छ र तँलाई भन्दै सोधिरहेकी थिइन्। उनले भन्दै थिइन्, यस्तो गजेडीसँग त कि कसरी बस्छेस् त भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। र पूजाले भनेकी थिइन्, मेरो श्रीमानको बारेमा नाना थरी नभन्नुहोस्, मेरो श्रीमान जस्तो हुनुहुन्छ ठिक छ, हामीलाई अलग बनाउने कुरा नगर्नुहोस् भन्दै त्यहाँ त्यो गिलास फालेर त्यहाँबाट निस्केकी थिइन् दर्शकवृन्द। त्यो निस्कँदै गर्दा मालती भने अलि चुप रहेकी थिइन्। घरमा आएर समीरसँग सोध्छिन्। उनले समीरसँग सोध्दै गर्दा कहाँ त्यस्तो गर्नु, म त्यस्तो गर्दैन नि, म हामीलाई नराम्रो देखाउनको लागि र मलाई नराम्रो देखाउनको लागि तिमीसँग भनेकी हुन् ती फुपूले भन्दै त्यहाँ भनिरहेको अवस्था छ। र पूजाले भनेकी थिइन्, यस्तो नगर्नुहोला, यदि त्यस्तो गर्नुभयो भने त म बर्बाद हुन्छु नि भन्दै दुःख मानिरहेकी छन्। भने उता रमेशको घरमा पुगेका र रमेशको फुपूको त्यहाँ तिनले गहना चोर्न खोजेका थिए र रमेशलाई देखेपछि त्यहाँबाट टाप कसेका थिए। उता विदेश जाने भनेर जब योजना बनाइरहेका रामको दृश्य जुन घरमा छ ती मुना र कमलाको भने अत्यन्तै रोदन छ, अत्यन्तै रोइरहेका छन् मुना र कमला। जसरी पनि यहीँ राख्नुपर्छ, तपाईँलाई घर जानु दिनुहुन्न भनेर लागिरहेका ती कमला र मुना भने यति बेला रामको जिद्दीको अगाडि केही लागेको छैन। रामलाई जसरी विदेश गएर अशुभ हुन्छ भनिरहेका थिए, त्यो सुन्दा र ज्योतिषले भनेको कुराहरू सुन्दाखेरि उनीहरूले रामलाई विदेश जानबाट रोक्न खोजिरहेका छन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला उनलाई रोक्न त खोजेका छन् मुना र कमलाले, तर त्यो रोक्न भने सक्ने देखिएको छैन। हो, किनभने रामले 40 लाख ऋण कसले तिर्दिन्छ, तिमीहरूले तिर्दिन्छौ भन्दै थर्काइरहेका थिए। टेन्सन उनलाई किन नहोस् दर्शकवृन्द, 40-40 लाख ऋण बोकेर बसेका छन्। एउटा कथामा देखाउन खोजिए तापनि यथार्थ यही नै हो। पुरुषको जिन्दगी भनेको यस्तै नै हो दर्शकवृन्द, जस्तो रामले देखाउन खोजेका छन् ऋण र घिन एउटै हो भने जस्तै हुन्छ दर्शकवृन्द। ऋण भएको मान्छेलाई यताउता चल्न पनि निकै नै गाह्रो पर्ने हुन्छ, त्यसैले नै यस्तो देखाइएको छ र यो रियल पनि हो दर्शकवृन्द। यति बेला मुना र कमलाले हात जोडेर बिन्ती गर्दा पनि उनी त्यहाँबाट रोकिने अवस्था छैनन्। अब साँच्ची नै त्यो मुनाले जुन आक्रमण गरेकी छन् रातमा, त्यो चाहिँ सपना भइदियोस्, रामको जिन्दगीमा ठुलो परिवर्तन आओस्, जसरी उनले श्रुति र सिर्जनाहरूलाई साइड लगाएका छन् र उनको बुवाको खुसीमा कहिले पनि त्यस्तो नहोस् पनि भनेर भन्न चाहेँ। अब पूजाले सबै कुरा बताउनुपर्छ रामसँग र रामले त्यसलाई कारवाही गर्नुपर्छ पनि भनेर भन्न चाहेँ, किनभने रामको जिन्दगी पूजासँग जोडिएको छ र पूजाको जिन्दगी रामसँग जोडिएको अवस्था छ। उनीहरू दुई भाइना यति माया गर्छन् कि त्यो देखाएर नै साध्य छैन दर्शकवृन्द। आगामी एपिसोडमा हामीले पक्कै पनि त्यो सपना भएको देख्नेछौँ, रामले पैसा चोरेको सपना देख्नेछौँ र राम विदेश जानेछ भने यति भन्दै बिदा हुन चाहेँ।
फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।